धन्यवाद सर। प्रारम्भ कप फुटसल टुर्नामेन्ट सिजन 4 को अवसरमा हामी यहाँ जुटिरहेका छौँ। यस विद्यालयका CEO sir, level coordinators, different स्कुलबाट पाल्नुभएका कोचहरू, म्यानेजरहरू, पत्रकार मित्रहरू, आज हामी प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजले वर्षैपछि सञ्चालन गर्दै आइरहेको फुटसल टुर्नामेन्टको चौथो सिजनमा आइपुगेका छौँ। प्रत्येक वर्ष विभिन्न विद्यालयबाट हामीलाई जुन किसिमको सपोर्ट भइरहेको छ, हामी उत्साहित छौँ। धेरैभन्दा धेरै विद्यालयहरूले भाग लिँदै अगाडि बढ्नु भएको छ र विशेष गरेर प्रारम्भ वर्ल्ड स्कुलले एसी दिएका र यसपालिदेखि उत्तीर्ण पनि गरिसक्नु भएको छ विद्यार्थीहरू, साथसाथमा कक्षा 10मा अध्ययनरत, 9मा, 8मा लगायतले 10सम्म अध्ययन गर्ने र एसी दिएका अथवा एसी उत्तीर्ण गरेका भर्खरै उत्तीर्ण गर्नुभएका भाइ बहिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ, उहाँको एउटा चाहिँ अन्तर्निहित प्रतिभालाई चाहिँ प्रदर्शन गर्नुपर्छ। खेलकुद अहिले एकदमै रोचक बनेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ फुटसल भनेको एउटा आकर्षणको केन्द्र पनि हो। त्यसले गर्दाखेरि हामीले एउटा विद्यार्थी भाइ बहिनीहरूलाई, एउटा खेलाडीहरूलाई हामीले एउटा उत्पादन गर्ने थलो पनि बनोस्। खेल भनेको स्वास्थ्यको लागि पनि हो, खेल देशको नामको लागि पनि हो र हामीले खेललाई प्रवर्धन गर्दै गर्दा हामीले शैक्षिक गुणस्तरमा पनि यसले सपोर्ट गर्न सक्छ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन किसिमको एउटा चाहिँ प्लेटफर्म पाउनुहुन्छ, वास्तवमा भोलि यिनै विद्यार्थी भाइ बहिनीहरू, यहाँ विद्यार्थी भाइ बहिनीहरू नै भोलिको देशको नाम राख्ने, इज्जत राख्ने खेलाडी बन्नुहुन्छ। खेलले देशलाई चिनाउँछ, विश्व सामु उभ्याउँछ। त्यसले गर्दा हामीले प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजले समय समयमा यस्ता खालका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। कहिले हामीले चाहिँ फुटबललाई ध्यान दिन्छौँ भने साथसाथमा हाम्रा चाहिँ बास्केटबल, भलिबल, ब्याडमिन्टन लगायतका विविध खेलका पाटोहरू हामी चाहिँ समेट्छौँ। साथसाथमा त्यो बाहेक हामीले अन्य अतिरिक्त क्रियाकलापहरू डान्स, म्युजिक, आर्ट्स लगायत अन्य वादविवाद हुनसक्छ, हाजिर जवाब हुनसक्छ। विविध क्रियाकलापमा चाहिँ हामीले विद्यालयभित्र र विद्यालयभित्र मात्र नभएर हामीले अन्तर्विद्यालय कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। किनकि विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा लिमिटबाट बाहिर निस्किने, एउटा घेराबाट बाहिर निस्किनको लागि पहिला विद्यालयले आफ्नो विद्यालय तयारी गर्दै गर्दा अन्तर्विद्यालय चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी सबै एउटा विद्यालय होइन, हामी वरिपरिका सबै विद्यालय, टाढा टाढासम्मका विद्यालयहरूले पनि यो चाहिँ सहभागी हुन अवसर पाउनुहुन्छ। साथसाथमा यसले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरणा जागृत गराउँछ। हाम्रो त्यो सोचबाट हामीले अगाडि बढिरहेका छौँ र यहाँहरूलाई जानकारी छ, यहाँ जति मैले देखिरहेको छु हाम्रो विद्यालयहरू धेरैभन्दा धेरै विद्यालयहरू यसभन्दा अगाडिका सिजनहरूमा पनि सहभागी हुनुभएको छ, विजयी हुनुभएको छ। र एउटा प्रारम्भ कप भनेको यो प्रत्येक वर्ष हुन्छ है। हामीलाई चाहिँ अब चाहिँ पक्कै पनि हामीलाई इन्भिटेसन आउँछ र हामी यसमा सहभागी हुनुपर्छ भन्ने मानसिकता पहिल्यै तयारी गरिसक्नु भएको हुन्छ। कहिलेकाहीँ हामी लेटरहरू पुऱ्याउँदै गर्दा लेटर नपुग्दै पक्का पनि लेटर आउँछ भन्ने हामीलाई चाहिँ स्योर थियो, हामी तयारी छौँ भन्ने पाटोबाट चाहिँ हामीले रेस्पोन्स पाएका छौँ। र हामी अहिले बिस्तारै सिजन 4मा आइपुग्दा हामी हर्षित पनि छौँ। आज मेरो अगाडि चाहिँ लिस्ट हेर्दै गर्दा पनि हामी 32वटा स्कुलको चाहिँ सहभागिता यहाँ टिमहरूको चाहिँ सहभागिता देखिएको छ। त्यो भनेको एउटा उत्साहजनक टिम हो। हिजो हामीले यहाँहरूलाई जानकारी गराउँदै गर्दा यही ज्येष्ठ 9 र 10 गते 2 दिनको लागि भनेर हामीले चाहिँ प्लान गर्दै गरेकोमा आज टिमहरूको सहभागिता देख्दै गर्दा हामी 2 दिन नभएर हामी 3 दिन पनि जान सक्ने हामीले सम्भावना देखेका छौँ। त्यो भनेको हाम्रो 9, 10 र 11 पनि जान सक्ने सम्भावना देखिएको छ। हामीले एकछिनपछि हामी चाहिँ जब हामी टाइसिट बनाउँछौँ, जब हामी टाइसिटमा लाग्छौँ, त्यो समय हामीले पोल निर्धारण गर्दै गर्दा त्यतिखेर हामीले चाहिँ समय निर्धारण गर्दै गर्दा यसले समय बढी लिन सक्ने पनि देखिएको छ। यसमा मैले आशा गरेको छु यहाँहरूले यसलाई चाहिँ सहयोग गर्नुहुनेछ, यहाँले बुझ्नुहुनेछ र 2 दिनमा नसके पनि हामीले 3 दिन लगाएर भए पनि हामीले चाहिँ एउटा कार्यक्रमलाई चाहिँ स्वच्छ, प्रतिस्पर्धात्मक र यहाँहरूले खोजेको प्रारम्भले इतिहास रच्दै गरेको प्रारम्भले अहिलेसम्म चाहिँ जुन किसिमको चाहिँ एउटा रिजल्ट दिएको छ अथवा जुन किसिमको चाहिँ एउटा फेयरनेस कायम गरेको छ, त्यो खालको चाहिँ रिजल्ट यहाँले पाउनुहुनेछ भन्ने कुरामा चाहिँ मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। टाइम बढी लाग्न सक्छ, यसले केही गर्दैन, तर कार्यक्रम चाहिँ एकदम फेयर हुनु पर्यो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू डिस्करेज चाहिँ हुनु भएन र अहिलेसम्मको सिजनमा हामीले चाहिँ हरेकलाई चाहिँ त्यही किसिमको माहौल हामीले बनाइसकेका छौँ र यसपालिको सिजनले पनि त्यही किसिमको हाइट लिनेछ, अझै त्योभन्दा हाइट लिनेछ भन्ने मैले विश्वास गरेको छु। र पत्रकार मित्रहरूलाई पनि यी कुराहरूमा चाहिँ अलि बढी हाइलाइट गरिदिनु हुन, अझ तपाईँ यहाँहरूले चाहिँ प्रचार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि यहाँहरूले दिएको सम्प्रेषण गरेको न्युजले हाम्रा अन्य भाइ बहिनीहरू, अन्य विद्यालयहरूलाई पनि अर्को पटकसम्म पनि सहभागी हुनलाई प्रेरणा बनोस्। अर्को उहाँहरूलाई पनि के छ भन्दा प्रारम्भमा प्रारम्भ कप चाहिँ प्रत्येक वर्ष हुन्छ, जसले हामीलाई चाहिँ एउटा हौसला दिने खालको कार्यक्रम लिएर आउँछ र यसमा फुटसलमा चाहिँ हामीले यो खालको एउटा प्लेटफर्म पाउँछौँ भन्ने पाटोमा चाहिँ उहाँलाई चाहिँ पनि जानकारी होस्, जसले गर्दा हामीले जसरी पहिलो सिजनभन्दा दोस्रो सिजनमा सहभागिता बढेको पायौँ, त्यसपछि तेस्रोमा अझै बढेको पायौँ र चौथोमा अझै बढेको पायौँ। यसको भन्दा हामी चाहिँ अब अर्को सिजनमा जाँदा अझै सहभागिता बढ्ने हामीले चाहिँ इन्डिकेसन पाइसकेका छौँ। र हामीलाई लाग्छ एक दिन दुई दिनमा सकिएन, 3 दिन लगाउला, 4 दिन लगाउला, तर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जो प्लेटफर्म पाउनुहुन्छ त्यो नै हामीलाई सबभन्दा ठुलो कुरो लाग्छ। त्यसैले हामीले चाहिँ हाम्रो आयोजकको तर्फबाट भरपुर हामीले चाहिँ फेयर एकदमै हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि गुनासो नआउने किसिमबाट हामीले चाहिँ कार्यक्रम चलाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र साथसाथमा त्यसका लागि आयोजकले मात्रै भनेर पनि नहुँदो रहेछ, जसले खेल खेल्न आउनुहुन्छ उहाँको पनि कुरा रहन्छ, उहाँको डकुमेन्टेसन कुराहरू हामीले बनाएका छौँ, उहाँहरूको चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ एउटा एरिया तोकेका छौँ, क्राइटेरिया तोकेका छौँ, त्योभन्दा बाहेक गएर नलैदिनु होला। एउटा सानो मिस्टेकले गर्दा, सानो एउटा मैले इन्ट्री गर्छु, सानो मैले प्राइज जित्नै पर्छ भन्ने किसिमको चाहिँ लक्ष्य राख्दै गर्दा डकुमेन्टेसन पुरा नभएर, कुनै टाइममा नआएर अथवा चाहिँ उहाँहरूको चाहिँ कुनै क्राइटेरियाभन्दा बाहिर गएर चाहिँ टिम आएर डिस्क्वालिफाई हुनु पर्यो भने त्यतिखेर अलिकति हामीलाई पनि नमजा लाग्छ, किनभने आयोजकले कहिले पनि यस्तो गर्न चाहँदैन कि कुनै पनि टिम चाहिँ डिस्क्वालिफाई नहोस् भन्ने हाम्रो चाहना हो, कहिले पनि हामीले चाहिँ डिस्क्वालिफाई होस् भन्ने चाहना हुँदैन। त्यसैले यस कुरामा चाहिँ सम्पूर्ण विद्यालयहरू जो हामीले चाहिँ प्रतिस्पर्धामा आइरहेका छौँ उहाँले यो ख्याल गरिदिनु होला, एकदमै फेयर होस्। मैले फेरि दोहोऱ्याउन चाहेँ, हाम्रो लिमिटेसन भनेको हामीले चाहिँ प्रष्ट रूपमा तपाईँलाई यहाँ दिएका लेखेर दिएका छौँ, नियम पठाएका छौँ, त्यसमा तपाईँले चाहिँ पक्का पनि चाहिँ पुरा गरिदिनु हुनेछ। र साथसाथमा विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ चाहिने कागजपत्रहरू, डकुमेन्टेसनको कुनै कुरा भनेका छौँ। अहिले हामीले भन्दै गर्दा चाहिँ 10सम्म अध्ययनरत तथा एसी दिएका र अहिलेको सन्दर्भमा चाहिँ हामीले के छ भने यो सिजन आइपुग्दाखेरि एसी दिएर पनि रिजल्ट आइसकेको हुनाले पास पनि भइसक्नु भएको छ। त्यही विद्यार्थीहरू हामी चाहिँ सहभागी बनाउँदैछौँ। मैले यो कुरा भन्न चाहेँ र सबैलाई चाहिँ एकदमै सकारात्मक सोचले र एकदमै स्वच्छ कम्पिटिसन होस् भन्ने हेतुले चाहिँ हामी सबै अगाडि बढौँ, यो मैले कामना गर्दै सबै यहाँहरूको उपस्थितिलाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथमा यहाँहरूको चाहिँ सपोर्टलाई चाहिँ विशेष गरी हृदयदेखि नै मैले सम्मान पनि गर्न चाहन्छु, किनकि यो 32 टिम भनेको यो 32 टिमको हामीलाई सपोर्ट हो, साथ हो। तपाईँहरूले चाहिँ एउटा किसिमको ऊर्जा थप्नु भएको छ, जसले गर्दा प्रारम्भ कप चाहिँ सिजन 5 को लागि हामी अझै विश्वस्त छौँ। त्यसैले गर्दा हामी 4 चलाउँदै गर्दा हामीले 5 को लागि अझै बेटर बनाउन सक्ने हामी देखिसकेका छौँ अर्को वर्ष भने यो वर्ष हामी त्यही अनुसार जानेछौँ। र अहिले मैले यहाँलाई थोरै चाहिँ एउटा प्रेस विज्ञप्ति पढेर यहाँलाई चाहिँ सुनाउन चाहन्छु र त्यही आधारमा चाहिँ मैले पत्रकार मित्रहरूलाई पनि यो पाटोमा चाहिँ हामीले प्रस्तुत गरेको प्रेस विज्ञप्तिलाई चाहिँ यहाँहरूले ध्यान दिएर हेरिदिनु होला। केही कुराहरूमा रह्यो भने हामी छलफलमा जुट्नेछौँ। कतिपय पाटो चाहिँ हामी विद्यालयको प्रशासन पाटोबाट पनि आयोजकको टिमबाट बोल्नेछौँ। साथसाथमा कुनै पाटो टेक्निकल पाटोमा चाहिँ हामी कोचलाई हामी रेडी अवस्थामा हामी छौँ, उहाँबाट पनि आउनेछन्। यी कुराहरू मैले जाहेर गरेँ र मैले अब प्रेस विज्ञप्तितर्फ यहाँहरू सबैलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। प्रेस विज्ञप्ति मिति 2083 ज्येष्ठ 7 गते। प्रारम्भ कप फुटसल प्रतियोगिता 2083 सिजन 4। विद्यालय शिक्षामा विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने हेतुले हाम्रो यस प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजले समय समयमा इसिए र सिसिए अन्तर्गतका विविध क्रियाकलापहरू सञ्चालन गर्ने गर्दछ। यसै सिलसिलामा यस विद्यालयले यही ज्येष्ठ 9 र 10 गते विभिन्न विद्यालयबीच आपसी भाइचाराको सम्बन्ध बढाउने तथा विद्यार्थीहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 2082 सालमा एसी दिएका र उत्तीर्ण गरेका तथा कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीहरूबीच लोकप्रिय खेल फुटसल प्रतियोगिता आयोजना गर्न गइरहेको छ। प्रतियोगितामा सहभागी विद्यालयहरू यस प्रकार रहनु भएको छ। Prarambh world school and college team A, Prarambh world school and college team B, Kaushal English boarding school, Sacred Heart School, Milan Dharmasthali School, Angel Heart Secondary School, North Pole Academy Team A, Gyanodaya Mavi, Rajan Memorial School, Angel Heart National School, NR School, Reed Model School, Gram Sewa School, Gyan Mandir School, KBC Kathmandu Valley School, New Era Academy, Kids Learning School, Ama Dablam Academy, Kathmandu Lincoln School, Manakamana School, Sweta Sadan School, Heartland School, Sunrise School, Kathmandu International School, Himalayan Waldorf School, Lalitpur Mavi, North Pole Academy Team B, Nirvana School, Bluebird Secondary School, Active Academy, LWA, Mount Glory. हाम्रा टोटल 32वटा टिमहरू यहाँ देखिएका छन्। त्यसै गरी मैले प्रतियोगिताको आयोजना र संयोजन प्रारम्भ वर्ल्ड स्कुलद्वारा गरिनेछ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्र द्वारा पुरस्कृत गरिनेछ भने विजेता विद्यालयहरूलाई ट्रफी, प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरिनेछ। साथै विजेता टिमका प्रशिक्षकहरूलाई पनि सम्मानित गरिनेछ। यो खेल प्रारम्भ वर्ल्ड स्कुलको फुटसल मैदानमा सञ्चालन हुनेछ। सम्पूर्ण सहभागी विद्यालयलाई मायाको चिन्ह प्रदान गरिनेछ। त्यसरी हामीले यस गेममा नगद पुरस्कारको पनि हामीले तयारी गरेका छौँ। यसमा नगद पुरस्कार यस प्रकार राखिएको छ। प्रथम पुरस्कार 25,000, द्वितीय पुरस्कार 15,000, तृतीय हामी दुईटैले हामीले दिनेछौँ। यसमा हामी सेमी फाइनलिस्टलाई हामी प्रतिस्पर्धा बनाउने छैनौँ र दुवै टिमलाई हामीले 5-5 हजार हामी जाने प्रदान गर्नेछौँ। र यस कार्यक्रममा हामीले अनुमानित आय र व्यय पनि छुट्याएका छौँ। आयतर्फ प्रति टिम दर्ता शुल्कहरू 4 लाख दरले 32 टिमबाट 1,28,000 आउने अनुमान गरिएको छ। त्यस्तै व्ययतर्फ करिब 2 लाख हामीले चाहिँ अनुमान गरेका छौँ। र यो फुटसल प्रतियोगिता निष्पक्ष, विवादरहित बनाउने कुरामा आयोजक पक्षले भरपुर प्रयास गर्ने जानकारी गराउँदै सोका लागि सरोकारवाला सम्पूर्ण विद्यालयहरूलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।